त उहाँ आमाले चाहिँ आफ्नो छोरा घरमा बसेको पनि भाडा लिनुहुन्छ है त। ल के भन्नुहुन्छ है त उहाँ?
श्रेष्ठ हुन्छ, उहाँले आफ्नो छोरासँग पनि घर भाडा लिनुहुन्छ। किन आमा भन्नु त?
बाबु, घरबाट भनेको के भन्दा हामीले कति वर्ष कमायौँ तर छोराले चिन्दैन।
अँ
तर मलाई यो घरमा मेरो छोरो सफा सडकमा बस्यो, आमा यही टोलमा आउँछु भनेर यो टोलमा आयो, आएर चाहिँ कम्प्युटर पसल राख्यो।
अँ
आमा म यो घरमा आउँछु भने आऊ, मेरो ऋणधन छ बाबु भनेर हुन्छ आमा भनेर आयो।
अँ
आउँदाखेरि मैले के गरेँ, ल बाबु कतिवटा कोठा चाहिन्छ, 5 कोठा चाहिन्छ भने दिन्छु भने।
अँ
दिएपछि उसले भाडा दिन गाह्रो मान्यो।
अँ
भाडा दिनुहोस् भने त बसेको कार्पेट उठाएर फालिदिन्छु, के तिर्न पर्यो, के दिन पर्यो, के छोड्न पर्यो।
अँ अँ
त्यसो गरेपछि के हुन्छ, धन भनेको कहाँबाट आउँछ बाबु? धान पनि 1 वर्ष 6 महिना कुर्नुपर्छ।
दुःख बुझ्छ भनेर। अँ
हेर्नुहोस्, यो दिनदिनै कमाएर खानुपर्छ। ए छोराहरूले दिनुहुन्छ, मेरो छोराले भाडा दिँदा मैले सब सामान उठाएर पनि फालिदिएको हो बाबु।
हो
त्यो मेरो छोराले दुःखमान छैन। बुहारी यहाँ बस्दाखेरि ले पैसा, पानीको पैसा तिर्नु पर्यो, बत्तीको पैसा तिर्नु पर्यो भन्दा आमा अलिकति घटाउनु, म घटाउँदिनँ, पैसा लिनेले घटाए घटाउने हो, नत्र मलाई पैसा तिर्नुपर्छ बाबु, तिर्नुपर्छ बुहारी भनेर मैले पाठ सिकाएर पठाएको हो बाबु।
अँ हजुर हो
मेरो छोरी अमेरिका छ, मेरो नाति 20 वर्ष भयो उहाँ जन्मिएर हुर्किएको, तर यिनलाई पनि मैले अहिले पाठ सिकाउँछु।
हो
मेरो छोरीलाई के भन्छु, ऐ आफ्नो खुट्टा उभि, हाम घरको कुरा यहाँ नले, तिम्रो बुढालाई पढाउने सासु ससुराले हो, त्यसो हुनाले घरको कुरा नले, घरैमा मिल, माइत गरे खोकिलामा हात, घरमा गरे भकारीमा हात भनेर हाम्रो हजुरबाबुले सिकाउनुहुन्थ्यो।
हो हो।
त्यो मैले छोरा बुहारीलाई सिकाएँ।
भनेपछि अरूलाई भन्दा छोरालाई अलिक भाडामा सस्तो चाहिँ गरिदिनु भयो, एउटै नियम।
भाडाले सस्तो गरिने बाबु, एउटै नियम हो।
ए
बत्तीको पैसा 2500 आउँथ्यो, 2500 आउँदाखेरि मलाई पानीको पैसासँग गएर 3000 ले भन्दाखेरि बुहारीले घटाउ भन्थ्यो, म घटाउँदिनँ, पहिले पैसा भनेर माग्ने मै हो।
अँ अँ त्यसरी पासिकै।
पाठ सिकेँ। अहिले मेरो छोराले काठमाडौँमा पसल छ, 9 जना कामदार छ।
अँ अँ
पोखरामा मेरो बुहारीले काम गर्छ, 7 जना कामदार छ।
अँ
किन मैले पाठ सिकाएर पठाएको हो बाबु। जति भए पनि जे भए पनि मैले लान्न घाटामा छोडेर जाने हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, पाठ सिकाउनै पर्छ। धन्यवाद छ।
धन्यवाद, नमस्कार।
घटाए घटाउने हो, नत्र मलाई पैसा तिर्नुपर्छ बाबु, तिर्नुपर्छ बुहारी भनेर मैले पाठ सिकाएर पठाएको हो बाबु।
हजुर हो
मेरो छोरी अमेरिका छ, मेरो नाति 20 वर्ष भयो उहाँ जन्मिएर हुर्किएको, तर यिनलाई पनि मैले अहिले पाठ सिकाउँछु।
हो
मेरो छोरीलाई के भन्छु, ऐ आफ्नो खुट्टा उभि, हाम घरको कुरा यहाँ नले, तिम्रो बुढालाई पढाउने सासु ससुराले हो, त्यसो हुनाले घरको कुरा नले, घरैमा मिल, माइत गरे खोकिलामा हात, घरमा गरे भकारीमा हात भनेर हाम्रो हजुरबाबुले सिकाउनुहुन्थ्यो।
हो हो।
त्यो मैले छोरा बुहारीलाई सिकाएँ।
भनेपछि अरूलाई भन्दा छोरालाई अलिक भाडामा सस्तो चाहिँ गरिदिनु भयो, एउटै नियम।
भाडाले सस्तो गरिने बाबु, एउटै नियम हो।
ए
बत्तीको पैसा 2500 आउँथ्यो, 2500 आउँदाखेरि मलाई पानीको पैसासँग गएर 3000 ले भन्दाखेरि बुहारीले घटाउ भन्थ्यो, म घटाउँदिनँ, पहिले पैसा भनेर माग्ने मै हो।
अँ अँ त्यसरी पासिकै।
पाठ सिकेँ। अहिले मेरो छोराले काठमाडौँमा पसल छ, 9 जना कामदार छ।
अँ अँ
पोखरामा मेरो बुहारीले काम गर्छ, 7 जना कामदार छ।
अँ
किन मैले पाठ सिकाएर पठाएको हो बाबु। जति भए पनि जे भए पनि मैले लान्न घाटामा छोडेर जाने हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, पाठ सिकाउनै पर्छ। धन्यवाद छ।
धन्यवाद, नमस्कार।